जेनजी आन्दोलनपछि तिमीलाई कसैले मन्त्री बनाइदिन सक्थे अथवा आगामी चुनावमा कसैबाट तिमी समानुपातिक सांसदको सूचीमा पर्न सक्थ्यौ। तर तिमीले यी सबै कुरा मधु र बसन्तेको पछि लागेकै भरमा गुमायौ।
म जस्तो भुइँ मान्छेलाई न त मन्त्री नै बन्नु छ न त सांसद नै, किनकि मैले सानै उमेरदेखि बाबुआमाको माया पाउन सकिनँ। त्यसैले अहिले मलाई कसैले छोरी बनाएर राख्नु जतिको खुसीको कुरा मेरो जिन्दगीमा अरू केही हुनै सक्दैन।
त्यो त तिम्रो विचार हो, तर तिमीले एक दिन न एक दिन मैले भनेको कुरालाई धेरै याद गर्नेछौ। किनकि मलाई एउटा कुरा राम्रोसँग थाहा छ, तिमीले मधु र बसन्तेको पछि लागेर आफ्नो जिन्दगी बर्बाद बनाउँदैछौ।
अब धेरै मलाई यो कुरामा सम्झाउन
हेर्नुहोस् है त साथीहरू, इन्द्रले भने मधु र बसन्तीको पछि लागेर जिन्दगी बर्बाद गरिरहेका छौ भनेर भन्दैछन् भने साथीहरू, उनलाई केही फरक पर्दैन भनेर भनिसकेका छन्। कसैले मलाई छोरी बनाएर राखेको भने म टुरोलाई भनेर भनिसकेका छन् भने साथीहरू, अब के होला त है त साथीहरू, एकैछिन हेरौँ।
र सिकाउने कोसिस नगर, बरु तैँले पनि एकपटक आफूले आफूलाई हेर्ने गर कि अब तेरो जिन्दगी पनि सधैँभरि यसरी बाबुआमासित पैसा माग्दै ल्याउँदै अनि उडाउँदै गरेर जान्छ। एउटा जागिर गर, होइन भने कुनै व्यवसाय गर। सधैँभरि मधुसित बदला लिन्छु भन्दा भन्दै एक दिन मर्ने दिन आउला नि।
बदला त मैले आधा लिइसकेको छु र आधा लिन अझै बाँकी छ।
हेर्नुहोस् है त साथीहरू, इन्द्रले भने मधुसँग बदला लिनुको लागि पो रहेछ यत्तिको चालखेल गरिरहेको साथीहरू भने उसलाई अब के अझै पनि मधुलाई रुवाउने विचार नै रहेछ त इन्द्रको साथीहरू, एकैछिन हेरौँ है त।
देख्दिनौ हिजो आज मधु पागल जस्तो भएर बसेकी छे। उसलाई पागल बनाउनु पनि मेरो एउटा बदला थियो र त्यो बदला आज पुरा भएको छ।
अरूलाई यसरी रुवाएर तैँले के पाउँछस् भन् त?
पाउन त मैले केही पनि पाउँदिनँ। कुनै दिन मधुले मेरो बाउ चन्द्रलाई काममा नराम्रोसँग धोका दिएकी थिए। यो कुराको बदला त अहिले एक किस्ता मात्र पुरा भएको छ,
हेर्नुहोस् त साथीहरू, इन्द्रले भने उसको बाउ चन्द्रलाई काममा धोका दिएको मधुले भनेर बदला लिइरहेका रहेछन् साथीहरू। अब के अझै पनि बदलै लिइरहन्छन् त साथीहरू, एकैछिन हेरौँ है त।
बाँकी अझै किस्ता किस्ता गरेर पुरा गर्न बाँकी नै छ। तर यो कुरा तिम्रो कान बाहेक अरू कसैको कानमा पर्यो भने तिमीलाई यो ठाउँबाट होइन सबै ठाउँबाट उठीबास लगाउन सकिन भने मेरो नाम पनि इन्द्रै होइन।
हेर्नुहोस् त साथीहरू, इन्द्रले भने निकै थर्काएर गइसकेका छन् भने साथीहरू, अब के इन्द्रले के गर्लान् त साथीहरू, एकैछिन हेरौँ है त।
अब यसलाई पनि रेणुलाई जस्तै जेल कोच्नै पर्ने भयो।
शिशिर, त कता हिँडेको?
जता हिँडे पनि तपाईँलाई के मतलब?
होइन, त एक्कासी किन यसरी मसँग रिसाएको के?
त होइन, अबदेखि तपाईँ भनेर बोलाउनुहोस्।
हेर्नुहोस् त साथीहरू, शिशिर भने कहाँ हिँडेको भनेर भाउजूले भनिरहेका छन् भने भाउजू चाहिँले आमा जस्तै गरेर राखेको थिए भने साथीहरू, अहिले पनि त्यस्तै आमा बनेर नै सोधिरहेका छन् साथीहरू, त कहाँ गएर आएको भनेर। तर शिशिरलाई भने मन परेको छैन, आमा होइन ए त होइन मलाई तपाईँ भनेर बोल्नु र तिमी भनेर भनिरहेछ भने साथीहरू, के आमा बनेर त्यत्रो हुर्काएको बिर्सेकै हो नि त शिशिरले।
आखिर नातामा तपाईँ मेरो भाउजू हो भने देउरलाई गर्न पर्ने सम्बोधन किन गर्न जान्नुहुन्न?
सकेकी छिन् भने मन पनि दुखाइसकेकी छिन् साथीहरू। शिशिरले भने निकै नमिठो वचन लगाइसकेका छन् भने साथीहरू एकैछिन हेरौँ है त।
ठिक छ, मैले तँलाई आफ्नै छोरा जस्तो सम्झेर हुर्काएँ अनि सधैँभरि आफ्नै छोरा माने। त्यसैले तँ देवर हो भन्ने कुरा जान्दा जान्दै पनि मेरो मनले कहिल्यै पनि तँ देवर होस् भन्नै मानेन।
हेर्नुहोस् त साथीहरू, आफ्नै देवरलाई आफ्नै सन्तानलाई जतिको माया गरेर हुर्काएपछि देवर भनेर त होस् भनेर भन्दा भन्दै पनि मैले आफ्नै छोरा जस्तो गरेर हुर्काएको भनेर भनिरहेका छन् भने साथीहरू निकै भाउजूको भने चित्त दुखिरहेको छ साथीहरू, एकैछिन हेरौँ है त।
तेरो दाइसित बिहे गरेर आउँदा म जम्मा 15 वर्षकी थिएँ। त्यसै वर्षदेखि तँलाई मैले आफ्नो काखमा राखेर हुर्काएकी हुँ। तर आज 21 वर्षपछि तैँले मलाई एक्कासी यस्तो भन्लास् भनेर मैले कहिले पनि सोचिनँ
हेर्नुहोस् त साथीहरू, 21 वर्षपछि अनि कि 30-35 वर्षपछि भने निकै दुःख हुने गरी चित्त दुख्ने गरी भाउजूलाई कुरा आइसकेको छ भने साथीहरू शिशिरले भने भाउजू भनेर भन्नुपर्ने भनेर भनिसकेको छ भने भाउजू चाहिँले छोरा भनेर नै अझै पनि गरिरहेका छन् साथीहरू, एकैछिन हेरौँ है त।
अनि कहिले पनि कल्पना गरिनँ शिशिर।
मैले पनि तपाईँलाई आजसम्म आमा मान्दै आएको थिएँ नि, तर आज आएर मेरो एउटा इच्छामाथि किन हस्तक्षेप गर्न खोज्दै हुनुहुन्छ?
आजसम्म मैले तेरो हरेक इच्छा र चाहनाहरू पुरा गर्दै आएँ,
हेर्नुहोस् है त साथीहरू, म भने भिडियोको अन्तिम अन्तिम अवस्थामा आइसकेको छु भने कि अब शिशिरले भाउजूलाई आमा भनेर बोलाउलान् कि भाउजू भनेरै बोलाउँछन् त साथीहरू, एकैछिन हेरौँ है त।
तर आज कुन चाहिँ इच्छा र चाहना मैले पुरा गरिनँ भन् त शिशिर?